त्यसले गर्दामा के गर्नु त भनेर हामी सासू ज्वाइँ सासू सल्लाह भयो, जेठो छोरो र हामी तिनजना सल्लाह भयो। गरेपछि अनि उनीहरू नाति हजुरआमाले सल्लाह भएछ, नगर्नु डायलिसिस केही पनि नगर्ने, किनभने अब जग्गा यो घर बेचेर पनि उहाँ निको हुनु हो भने के होइन, निको हुनु होइन, त्यो थापन थुपन हुनु मात्रै हो, केही लाग्दैन, नगर्ने भनेर भन्न थाल्यो। त्यहाँबाट त त्यो क्यान्सल भयो, डायलिसिस गर्न छोड्यो। त्यसै अनि ल्यायो, घरमा ल्यायो, घरमा ल्याएर त्यस्तै 3 महिना जति बाँच्यो होला। अनि त्यसपछि त्यो गयो, उसले छोडेर गयो। आज मलाई उसले छोडेर गई, छोडेर गयो, तर पनि म परमेश्वर हुनुहुन्छ मेरो साथमा। रुखबाट जब म खसेपछि मेरो यो ढाड चाहिँ भाँचिसकेको रहेछ। ढाड भाँच्यो, हड्डी भाँच्यो। त्यसपछि मेरो नसा पनि थिचिसकेको छ। अनि त्यसपछि मलाई चाहिँ नि गाह्रो भयो। अनि म यसो सुतेको थिएँ, उठेर अब म घर जान्छु भनेर जुरुक्क उठेको, यसो मात्र गरेको थिएँ। सर्न खोजेको सरेन, म सर्न सकेन।
जय मसीह छ आदरणीय दर्शकहरू। आज हामीसँग हाम्रा बा हुनुहुन्छ, 65 वर्षीय बा मानबहादुर तामाङ। आज उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। उहाँले चाहिँ कसरी परमेश्वर पाउनुभयो, परमेश्वरको बारेमा कसरी सुन्नुभयो र सतावट के के पाउनुभयो भन्ने विषयमा आज केन्द्रित रहेर आज हामी छलफल कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। बा जय मसीह।
जय मसीह।
तपाईँले सबभन्दा सुरुमा परमेश्वरको बारेमा सुसमाचार कसरी सुन्नुभयो?
सुसमाचार मलाई एकजना दिदी, सुमित्रा दिदी भन्ने हुनुहुन्थ्यो, लेब्रेसी या ट्रस्टमा हाम्रो अफिसमा हुनुहुन्थ्यो उहाँ सुमित्रा दिदी। उहाँले चाहिँ नि मलाई सुसमाचार सुनाउनु भएको हो। त्यसै मेरो साथीहरू पनि थियो, क्रिस्चियन साथीहरू पनि थियो, उहाँले पनि मलाई सुनाउनु भयो। सङ्गति पनि गऱ्यो त्यहाँ संस्थामा, फादर ग्याप्नीको घरमा, के अरे संस्थामा, फादर ग्याप्नीको त्यहाँ संस्थामा चाहिँ नि त्यहाँ सुसमाचार उनीहरूले पनि सुनाए। अनि हामी सङ्गति पनि गर्थ्यौँ, त्यहाँ गरिरहेको थियो। त्यतिखेर पञ्चायत कालो थियो, अलिक गाह्रो गाह्रै थियो।
भनेपछि उहाँहरूले तपाईँलाई सुसमाचार सुनाउनु भयो। अनि सुनाउँदाखेरि तपाईँलाई मनमा चाहिँ के भयो नि, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई मनमा?
सुनाउनु भयो। त्यतिखेर म अल्लारे जीवन होइन, अल्लारे जीवनमा त्यस्तै 14-15 वर्षको थिएँ त्यतिखेर।
कति वर्ष हुनुहुन्थ्यो?
त्यसले गर्दामा मलाई अलिकति उस्तो विश्वास त्यस्तो थिएन, मलाई विश्वास थिएन। अनि जब म चर्चमा जान थालेँ, उता निकटनोर तामाङ दाई हुनुहुन्थ्यो आराधना चर्चको, उहाँले मलाई चर्चमा चाहिँ नि साथीहरूले लग्यो मलाई। साथीहरूले लगेपछि अनि साथीहरूले त्यहाँ लगेर चाहिँ नि निकटनोर दाईले मलाई चाहिँ धेरै सम्झायो बुझायो होइन। त्यहाँ वचनहरू सुने, सङ्गतिमा जाने गरेको थियो। त्यस्तै त्यहाँ एकदमै गाह्रो थियो चर्चमा जानलाई। त्यतिखेर चर्चमा जानलाई त्यहाँ सजिलै थिएन र लुकी लुकी जानु पर्थ्यो। त्यहाँ फादर क्याप्टेनले पनि मलाई जान दिनु थिएन। संस्थाको मान्छेले त्यहाँको इन्चार्ज थियो, हामीलाई जान दिँदैन थियो। लुकी लुकी जानु पर्थ्यो, छकाएर जानु पर्थ्यो। अनि गयो। त्यसै गर्दा जाँदा जाँदा त्यसपछि अनि यहाँ पाटन बुक हाउस भन्ने हाम्रो क्वाइडे मण्डलीको साथीहरू पनि हुनुहुन्थ्यो। उहाँ पाटन बुक हाउसमा पनि त्यहाँ मङ्गल बजार महापाल भन्छ त्यहाँ हो, त्यहाँ पनि आउने गरेको थिएँ म। अनि त्यसपछि त्यहाँ आएर सङ्गति गर्न थाल्यो, के गर्यो। अनि उता छोडेर यता महापालमा आउन थाल्यो, पाटन बुक हाउसमा आएर चाहिँ नि सङ्गति गर्ने यताउति गरिरहेको थियो। बेलुका घरले सङ्गति हुन्थ्यो त्यहाँ महापालमा, घरले सङ्गति गऱ्यो, हरेक गऱ्यो। अनि त्यसपछि जाँदाखेरि त्यहाँ फर्कँदाखेरि म घर जाँदाखेरि मलाई चाहिँ अलि अबेर हुन्थ्यो, 7-8 बज्थ्यो। 7-8 बजी 8 बजीतिर त्यो गेट बन्द हुन्थ्यो। अनि म त्यो जान पाउँदैन त्यो भित्र। अनि म कहिलेकाहीँ त त्यो चर्चमै सुत्नु पर्थ्यो, जाँदैन थियो कहिलेकाहीँ। त्यो पछि हुँदा हुँदा मलाई चाहिँ त्यहाँको इन्चार्जले शङ्का गर्न थाल्यो, कहाँ जाने के गर्ने भनेर चाहिँ नि शङ्का गर्न थाल्यो। मलाई चाहिँ नि उसले गाली गर्ने यताउति थिएन, तर उसले चाहिँ अचानक फादर ग्याफ्नीलाई गएर कुरो गर्दैछ। मेरो नाम चाहिँ बाबुराम थियो त्यहाँ होइन, बाबुराम चाहिँ नि कता कता गइरहन्छ, चर्चमा जाँदो रहेछ भन्ने कुरो सुन्छौँ, के हो भनेर भनेछ। त्यसपछि उसले चाहिँ नि इन्चार्जले मलाई फादर ग्याफ्नी कहाँ जानु भोलि बिहान भनेर त्यो एक दिन चाहिँ मलाई पठायो। पठाएर फादर ग्याफ्नी कहाँ गएँ म, बिहान 9 बजे गएको। फादर ग्याफ्नीले अब त्यहाँ उसले कुरो लगाएर छ, कुरो लगाएपछि फादर ग्याफ्नीले के भन्यो भने, बाबुराम के हो तिमी चर्च जाने झरेको हो भन्यो। हो भन्दै अब के झुटो भन्ने होइन। अनि मैले झुटो बोल्न आएन मलाई, चर्च गएको हो भनेको। त्यसो भए बाबुराम चाहिँ एकदम खाने खुसी गरे जस्तो गरे कि तिमी त्यो चर्चमा नजाऊ, पुलिसले समाउँछ भने मलाई। त्यतिखेर त्यस्तो भन्थ्यो कि मलाई। अनि चर्चमा गयो भने तिमीलाई चाहिँ बाइबल बोक्यो भने थाहा पायो भने तिमीलाई लान्छ, समातेर लान्छ। अनि हामी यहाँ त्यहाँ हामीले तिमीलाई यहाँ राखेको छ, हामीलाई पनि गाह्रो पर्छ, तिमी नजाऊ, चर्च नजाऊ भने। अनि म के गरौँ के गरौँ, नयाँ भर्खर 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 नयाँ होइन, अब के भन्ने के भन्ने। अनि फादर ग्याफ्नीले के गर्छौ तिमी, निर्णय गर, यदि तिमी यहाँ बस्छौ राम्रोसँग बस्छौ भने ठिकै छ, तिमी राम्रोसँग बस, तिमीलाई चाहिँ नि हामी राख्छौँ, के अरे जग्गा जमिन किन्ने होला, बिहे गरिदिउँ होला भन्यो फादर ग्याफ्नीले। त्यसै अनि म त्यतिर म त्यो लोभ गरिनँ, मैले प्रभुलाई चिनिसकेको थिएँ मैले है। अनि जे होस् अल्लाहले जीवन भयो भने प्रभुलाई चाहिँ नि मैले राम्रो तरिकाले मैले चिनिसकेको थिएँ, त्यसले गर्दामा मैले प्रभुलाई छोड्न सकेन। अनि फादर ग्याफ्नीले यदि तिमी चर्चमै गइरहन्छौ भने तिमी यहाँ बस्न पाइँदैन। त्यसपछि अनि त्यहाँबाट त तिमी जाऊ, तिमी चर्चमा जान्छौ भने तिमी जाऊ, यहाँ बस्नै पर्दैन, बस्नै पर्दैन भन्यो। त्यसो भए मैले चाहिँ के गर्थेँ भने स्वेटर बुन्ने काम गरिरहेको थिएँ। फादर ग्याफ्नीले मलाई मेसिन किनिदिनु भएको थियो। मेसिन किनेर थुप्रो त्यो स्वेटरको उनको स्वेटर बुन्ने, सलहरू बुन्ने, टोपीहरू बुन्ने, हरेक थुप्रो थुप्रो बुनेर मैले यहाँ गावालमा, मङ्गलबार बजार गावालमा स्वरूप पनि मैले राखेको थिएँ। त्यसपछि फादर ग्याफ्नीले कता कता सप्लाई गर्नुहुन्थ्यो, त्यो साझाहरूमा लगिदिनुहुन्थ्यो स्वेटरहरू, त्यसो गर्दै थियो। पैसा अलिकति मेरो थियो। अनि मैले त्यो हिसाब गरेँ मैले फादर ग्याफ्नीसँग। त्यसो भए मलाई मेरो हिसाब दिनुहोस् फादर भनेर भने मैले, सिधै भनिदिएँ मैले। अनि भनेपछि त फादर बुढाले के भन्यो भने, तिमीलाई यत्रो वर्षसम्म पालेको ल्याउ न मलाई भन्न थाल्यो बुढाले।
उल्टै।
अब मैले के भने, के जवाब दिने है, के गर्ने के गर्ने, मलाई एकदमै साह्रो दोधारमा पऱ्यो, तर पनि मैले प्रभुलाई त्याग्न सकेन। म प्रभुलाई त्याग्न सक्दिनँ, मैले प्रभुलाई चिनिसकेको छु। प्रभु यीशुले मलाई यति मेरो निम्ति उहाँ मर्नुभएको रहेछ होइन, उहाँ मेरो निम्ति मर्नुभएको रहेछ भनेदेखि मैले त्याग्न मिल्दैन, प्रभुलाई मैले त्याग्न मिल्दैन फादर भने भएपछि त्यसो तिमी गइहाल भयो। अनि मेरो गोजीमा एक सिर्फ 10 रुपियाँ दाम थियो त्यति बेलाको पैसा। अनि त्यो ट्याङ्क थियो एउटा ट्याङ्क बोकी, अनि ओढ्ने ओछ्याउने थियो, त्यो ओढ्ने ओछ्याउने बोकै कुम्लो पारी। अनि कहाँ जाने अब, को छ? चर्चमा निगडो दाइले भनेको त्यहाँ एलन दिदी भन्ने हुनुहुन्छ एनएलटीमा, त्यहाँ गएर दिदीलाई भन्नु, उहाँले चाहिँ तिमीलाई बस्ने ठाउँ पनि दिन्छ, काम पनि दिन्छ भन्यो। अनि उहाँ गएको। अनि दिदी मलाई त काम पनि उसले फादर क्याप्टेनले निकाल्यो, सेन्टरबाट निकालिदियो मलाई। के गर्ने, कहाँ जाउँ अब, मेरो बस्ने बास पनि छैन, घाँस पनि छैन, काम पनि छैन, के गरौँ दिदी भनेको। भाइ अब मसँग त केही पनि छैन। त्यहाँ मान भवनमा थुप्रो छ, राणाको ऊ हो नि त्यो त्यहाँ त होइन, राणा बस्ने ठाउँ हो त्यो, दरबार जस्तै। अहिले स्कुल छ त्यहाँ, के के स्कुल हो त्यहाँ थियो उहाँको। मलाई त्यत्रो घर छ, ठाउँ छ, मलाई एउटा ठाउँ दिएन। छैन भाइ, यो बस्ने ठाउँ पनि छैन, काम पनि छैन, केही छैन। मलाई एकदमै त्यतिखेर अनि निराश भयो। निराश भएर फरक्क फर्केर म फर्केर गएँ, हिँडेँ, बाटो लागेँ। त्यसै दिदीले पछि बोलाउनु भयो, भाइ भनेर भन्यो। हजुर दिदी भनेर भने। अन्त बारीको काम गर्नु सक्छ भन्यो। कहिल्यै गरेको छैन मैले बारीको काम। मैले काठमाडौँमा बच्चैदेखि मेरो सौतनी आमा घरमा होइन, कहिले पनि घरमा टिक्न सक्दिनँ। त्यसले गर्दा बजार खालि काठमाडौँ, खालि काठमाडौँ, धेरै दुःख पायो मैले। कस्तो गिलासहरू माझ्यो हरेक त्यो के अरे बसन्तपुरमा त्यो के के भन्छ हिपीहरू के टुरिस्टहरू, उनीहरूलाई चाहिँ नि ह्यासिस भन्दो रहेछ, चरस भन्दो रहेछ, के के अब डलरहरू। त्यतिखेर डलर साट्नलाई ब्याङ्क छ्यापछ्याप्ती थिएन, हामी चेन्ज मनी भनेर हिँड्नु पर्थ्यो। त्यति जान्थेँ। अनि उनीहरूले त्यो साहुहरूले चाहिँ त्यो पैसा साट्नलाई दिन्थ्यो, टुरिस्टहरू लग्यो भने पैसा हामीलाई दिन्थ्यो, त्यो गरेर खान्थ्यो। गर्दा गर्दा त्यसपछि अनि धेरै हामीले चाहिँ नि गर्थ्यौँ। त्यो हामी केटाहरू थुप्रै थियो, फुच्चे फुच्चे थियो। अनि त्यसै अनि मलाई चाहिँ त्यो हिप्पीहरूले लाई चाहिँ मैले त्यो गरेका बाबत मलाई पैसा दिन्थ्यो। पछि हिप्पीले माया लगाएर चाहिँ नि कहाँ त्यो पछि मलाई चाहिँ नि एउटा होटेलमा राख्यो। त्यो होटेलमा काम गरेको, गिलास माझ्ने काम, जाडो महिनामा सिउसिउ गरेर एकदमै गिडो माझेर बसिरहेको थिएँ जाडो भएर। त्यसै त्यो एकजना हिप्पीले मलाई चौबारको डाँडामा, म मात्र होइन थुप्रो केटाहरू थियो फच्याफुच्चीहरू, अनि लगेर चौबार डाँडामा एउटा घर लिएर राख्यो। त्यसपछि मलाई सबैजना भाग्यो, उनीहरू त्यही काम गर्न थाल्यो। म चाहिँ उनीहरू उसँगै बस्यो। बसेपछि उसले के भन्यो भने तिम्रो मेरो देशमा हिँड भन्यो। उनीहरूको भिसा सकेछ, भिसा सकेपछि उनीहरू जानलाई ठिक भयो अनि मलाई पनि लान खोजेको। अनि मैले कति मान्छेले चाहिँ डर देखायो, अनि त्यहाँ म गएन, म जान्न भने, अनि डराएर। अनि त्यसपछि अनि त्यसो भए त्यहाँ फादर ग्याम्नीका एकजना एउटा संस्था छ, त्यो संस्थामा गएर बस, तिमीलाई म त्यहाँ राख्छु, जान्छु भनेर भन्यो। अनि मलाई उनीहरूले नै राख्यो मलाई। त्यसै त्यस्तो भयो होइन, म संस्थामा बसेँ, यस्तो दुःख पाइयो होइन। अनि त्यसपछि मैले त्यो दिदीले मलाई चाहिँ नि काम दिनुभयो, बारी काम गरेँ। बारी काम गर्दा गर्दा दिनमा 7 रुपियाँ दिन्थ्यो। 7 रुपियाँले ल प्रभु धन्यवाद भनेर मैले चाहिँ प्रभुसँग प्रार्थना गरेँ। अब मैले कोठा कहाँ खोज्ने, अब काम त पायो, पैसा त दियो दिदीले, अब कोठा कहाँ खोज्न जाने। एकजना साथी थियो, त्यो साथीले मलाई कुमारीपाटीमा एउटा कोठा खोजिदियो। खोजेपछि त्यहाँ चाहिँ नि आएर त्यो कोठामा गयो। कोठामा गएको 20 रुपियाँ कोठाको बाल 20 रुपियाँ थियो। त्यहाँ बस्यो। बस्दा बस्दा अनि त्यसपछि अनि त्यहाँ पनि के भयो भने त्यो साथीले मलाई परिचय आयो। परिचय त के भन्यो, त्यो केटाले चाहिँ के गर्थ्यो भने उता सनखेलबाट त्यो जात्राबाट एउटा केटी लिएर आएछ। लिएर आएपछि उसले चाहिँ नि के, म भित्रपट्टि थिएँ, उनीहरू चाहिँ बाहिर भर्याङ मुनि राखेँ कि मैले उनीहरूलाई, अब कोठा छैन कहाँ भयो भने। अनि त्यसपछि उसले पछि त्यो केटाले जाँड रक्सी खाँदो रहेछ, गाँजा खाँदो रहेछ है। अनि त्यसपछि मलाई त्यो केटीलाई चाहिँ बेसरी कुट्दो रहेछ, झगडा गर्दो रहेछ। अनि त्यसपछि त्यो केटीलाई कुटेपछि अनि मलाई त्यो केटीले भन्यो, दाइ मलाई त यस्तो यस्तो गर्यो, मलाई कुट्यो, बेसरी कुट्यो, बेकार मेरो आँखा फुटेर आएछ भने। अब तिमी आउनु आइहाल्यो, अब मलाई के भन्छौ अब भन्यो भने त्यो आउँदा त्यो हामी कुरो गर्दै थियौँ, केटा आएर चाहिँ त्यो साथी आएर चाहिँ मलाई के बात लगायो, मेरो केटीसँग यस्तो के अरे के भनेर चाहिँ बात लगायो कि मलाई। त्यहाँबाट म त्यहाँ बसिनँ, त्यहाँबाट तिमीले कोठा खोजेको तिमी आफै बस, मलाई नि गर्नु पर्दैन, मैले तेरो स्वास्नीलाई मैले केही गरेको पनि छैन भने पनि त्यसै अन्तै कोठा खोजेर उसमा एकजना साथी थियो, त्यो साथीकोमा उसको भिनाजु चाहिँ नि पन्जाबी सरदार, उसको गलेजो कारखाना रहेछ, त्यहाँ गलेजो बुन्ने काम गरेँ मैले। बुन्ने होइन कि धुने सफा गर्ने, अनि त्यो गरेँ त्यहाँ। त्यतिखेर अनि मलाई चाहिँ नि कस्तो पऱ्यो भने भर्खर भर्खर धेरै राम्रो बुझेको पनि छैन, मैले राम्रो बुझेको पनि छैन। एकजना केरलाको एकजना बर्गिस भन्ने दाइ हुनुहुन्थ्यो, निगडन दाइले उहाँलाई जिम्मा दिएको रहेछ मलाई क्लास लिनुको लागि। अनि उहाँको भाषै बुझ्न नबुझ्ने, नेपाली भाषा के कस्तो बोली कस्तो बोली कस्तो बोली, अनि जे भन्यो भन्यो, बुझे जस्तो गऱ्यो, खास गरी मैले राम्रो बुझेन। अनि त्यतिकै लगेर निगडन दाइले लगेर डाँडा थानमा लगेर डुबाइदियो खोलामा बप्तिस्मा लियो। त्यतिखेरदेखि मलाई एकदमै बप्तिस्मा लिएकोदेखि मलाई एकदमै परीक्षा आयो। अब मैले जीवनमा चाहिँ के गरौँ कसो गरौँ। त्यतिखेर पन्जाबीले मलाई पैसा नदिने, खालि खानालाई चामल किनिदिन्थ्यो, पैसा पनि नदिने। उता एकदमै कता कता पन्जाबीले मलाई गाली गर्थ्यो, धेरै काममा पनि धेरै गाली गरिरहन्थ्यो। के गरौँ के गरौँ भएर म घरतिर जाने विचार गरेँ। अनि घरतिर गयो, घरतिर पनि गयो। अनि घर गयो भने सौतेनी आमा 3-4 दिनपछि त्यो सौतेनी आमाले सँग झगडा पर्न थाल्यो। झगडा गऱ्यो, फेरि यता आयो। यता आएपछि त्यहाँबाट त्यो म उसमा के अरे काम खोज्दै हिँडेँ। सहरमा रञ्जना हल अगाडि होटेलमा काम गरेर गिलास माझ्ने काम गऱ्यो। अनि मलाई चुरोट खानलाई पैसा, म चुरोट खान्न, बच्चादेखि खान्न। मलाई चाहिँ के भने त्यो पैसा जम्मा गर्दा गर्दा राख्यो। त्यसको मलाई एकदम इच्छा लाग्यो बाइबल किन्ने, बाइबल किन्ने इच्छा लाग्यो। त्यसै अनि मलाई चाहिँ एउटा भजन पुस्तक, एउटा बाइबल किनेँ। त्यतिखेर पिपल बोर्ड थाहा होला नि तपाईँहरूलाई, People board, new road people बोर्डमा त्यहाँ के त्यो हाम्रो क्रिस्चियनहरूको किताब पसलमा त्यो एउटा मात्रै थियो। त्यहाँ गएँ। अनि एकजना के भन्छ स्टेफन भन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो त्यहाँ पसलमा। अनि दाइ मलाई एउटा बाइबल दिनुहोस्, एउटा भजन पुस्तक दिनु न भनेको। अनि भनेपछि उहाँले दिनुभयो। तिमी कहाँ कुन चर्च जान्छौ भनेर भने। अनि मैले कुन चर्च जान्छौ भने निकटको चर्चमा जान्छु भने के, त्यतिखेर नाम थिएन, निकटको चर्च भन्ने थियो है। अनि त्यहाँ ए तिमी त एउटै मण्डलीको मान्छे रहेछ, कसरी नचिने त भने। अनि त्यसपछि अनि म फर्केर आइहालेँ, होटलमा काम गर्नु थालेँ। त्यहाँ फुर्सदमा त्यो बाइबल पढ्थेँ। अनि गर्दा गर्दा त्यो दाइले त पास्टरलाई फोन गरिसकेछ। अनि त्यहाँबाट त पास्टर आएर के अरे मोटरसाइकल लिएर आएर मलाई लिन आइहाल्यो। लिएर फेरि उसमा के अरे लगेर उहाँ सहरबाट हामी आयौँ। आएर त्यहाँदेखि उसमा चर्चमा आयो। चर्चमा आएर चाहिँ मलाई दाइले काम खोजिदिन्छु, अब एकजना दिदीकहाँ बस्नु अनि भन्यो। त्यहाँ दिदीका मरेम भन्ने एकजना दिदी हुनुहुन्थ्यो, क्रिस्चियन हुनुहुन्छ, विश्वासी हुनुहुन्छ। उहाँको घरमा 50 रुपियाँ भाडा तिरेर एउटा कोठामा बस्यो। 100 रुपियाँ हो, अनि 50 रुपियाँ भाडा मैले दिनुपर्छ, 50 रुपियाँ चाहिँ नि बारीको काम गर्नुपर्छ त्यो दिदीको गरेँ।
अनि त्यो त गर्दा गर्दा मैले धेरै प्रार्थना गरेँ, प्रभुसँग प्रार्थना गर्दा त अनि दाइले पनि मलाई, निगुण दाइले पनि, पाठकले पनि उ गरिदियो, के अरे काम खोजिदियो। एकजना विश्वासी एड्रोन के भन्छ एन्ड्रोब्यानी भन्ने एकजना विदेशी दाइ हुनुहुन्थ्यो। उहाँको घरमा मलाई काममा राखिदियो, माली काम, आधा घन्टा काम गर्नुपर्ने त्यस्तो थियो। त्यो दाइ पनि धेरै राम्रो, त्यो परिवार हुनुहुन्थ्यो, धेरै माया गर्थ्यो, खाजा खाना सबै दिनुहुन्थ्यो। म बस्नलाई उहाँ उसमा सानेपामा बसेँ गर्दा गर्दै। अनि त्यसपछि मलाई धेरै काम नभएर धेरै गाह्रो थियो मलाई, खाना पनि थिएन, केही थिएन। आखिरीमा दुई दुईवटा काम एकैचोटि, एउटा काम ऊ जस्तो बाटी काम, बाटिक भन्छ क्या, त्यो मैनबाट बनाउनु पर्ने, चित्र बनाउनु पर्ने, त्यस्तो काम गर्ने एकजना हो के अरे दुईजना दिदी हुनुहुन्थ्यो, स्विजरल्यान्डको र जर्मनको दिदी हुनुहुन्थ्यो। उहाँले चाहिँ नि धेरै गरिब दुखीहरूको लागि होइन काम दिनको लागि उहाँले काम राख्नुभएको छ, बाटी काम उहाँले राख्नुभएको छ। अनि त्यसै म त्यहाँ गएर काम पनि सिकेँ। काम गर्दा गर्दा त्यसै मैले चाहिँ हो भने के अरे काम गर्दा त त्यो काम पनि गरेँ, उता ऊ पनि गऱ्यो, के अरे माली काम पनि गऱ्यो। गर्दा गर्दा अनि त्यसपछि पैसा अलिअलि कमायो। त्यतिखेर नै एउटा साथीले बिहे गर भन्यो। म राम्रोसँग पैसा मैले कमाउन सकेको छैन, कसरी मलाई बिहे गर्ने टाइम पनि भएको छैन, म गर्दिनँ भनेको। ए यत्रो उमेर भइसक्यो, अब गर्नुपर्छ बिहे, गरौँ भने। अब कहाँ केटी खोज्न जाने? अनि त्यसो त्यो दाइले अनि त्यसपछि केटी देखायो। अनि केटी ल्याएर त्यहाँ उसमा लगनखेलमा त्यहाँ मामा ससुराली हुन्छ अहिले हो, त्यहाँ रहेछ त्यो। अनि त्यहाँ गएर केटी हेरेँ, केटी हेरेर अनि मैले चाहिँ बिहे गरेँ। बिहे गरेर त्यसपछि अनि त्यो बिहे गरिसकेपछि त्यहाँबाट मेरो चाहिँ एउटा बच्चा भयो, जेठा छोरा भयो। अनि त्यसपछि यताउति गर्दा गर्दा हामी यता कोठा यता सर्यो, सानेपाबाट यता लगनखेततिर आयो, लगनखेतबाट अनि त्यसपछि पछि यहाँ घर सासू मेरो, खास गरी मेरो घर त होइन यो, मसँग त केही पनि थिएन, परमेश्वरले जुटाउनु भएको घर हो मेरो। सासू हुनुहुन्थ्यो एउटै, मेरो बुढी एउटै हो, दाजुभाइ उसको कोही पनि छैन है, दिदीबहिनी पनि छैन, ऊ एउटा। त्यसले गर्दा म उसको नाममा यो जग्गा जमिन लिएको, आमाले सासूले लिनुभएको। त्यसै यो भयो। त्यसै अनि यो घर बनायो, घर बनाएको 48 सालमा जग्गा किन्यो, 50 सालमा यहाँ चाहिँ नि घर बनायो, 50 सालमा घर बन्यो, एक तलाको घर बनाएको थियो, एक तलाको घर बनाएको। त्यसपछि अनि यहाँ अगाडि सानो टुक्रो जग्गा छ नि है, हो त्यहाँनिर ठ्याक्कै त्यहाँनिर इसुसु बोर्डहरू लगाएको थियो। अनि त्यति अग्लो अग्लो भइसकेको थियो। अनि त्यो हात्तीवनमा गएर एउटा थाँक्रो दिनलाई यो इसुसु बोर्डलाई थाँक्रो दिउँ भनेर गएको, बिहान गएको थिएँ म। अनि खस्यो, म रुखबाट खस्यो।
रुखबाट लड्नु भयो।
रुख अग्लो त थियो हो, तर म टुप्पोमा पुगेर मैले त्यो हाँगा झारेँ।
अल्कै थियो रुख?
हाँगा झारेको यस्तो दुईवटा हाँगो थियो, एउटामा टेक्यो, एउटा हाँगोमा समात्दै त्यो अड्केको हाँगो चाहिँ नि त्यो टुप्पामा अड्केको थियो, त्यसलाई चाहिँ लात्ताले हिर्काएर खेतमा खसालेँ त्यहाँ हात्तीवनमा। अनि खसालेर म यसो फर्केँ मात्रै थिएँ, फर्किँदैछु तल टेकेको हाँगो करम गुरुम गयो, लाछेर गयो। अनि माथिको पनि मेरो हातमै छ हाँगो, लड्दै म खस्दाखेरि ठ्याक्कै हाँगो मसँगै छ त्यो समातेको हाँगो। अनि के हो के हो, धेरै अग्लोबाट म खसेको छैन, यति अग्लो जति होला ल। त्यहाँबाट यसो म थेचार्ने पुगेछु, यो थेचार्न पुगेछ, पुगेपछि यो ढाड भाँचेछ, ढाड भाँच्यो, ढाड भाँच्यो, त्यो नसा पनि थिचेछ, थाहै भएन मलाई, करेन्ट लागेको जस्तो भयो, मलाई करेन्ट लागेको जस्तो भयो। त्यसपछि करेन्ट लागेको जस्तो भएपछि अनि मलाई झन् करेन्ट लागेको जस्तो भयो। अनि त्यसपछि म ढलेपछि अनि मैले प्रार्थना गरेँ, प्रभु मलाई आज के भयो भनेर मैले प्रार्थना गरेँ, मलाई क्षमा गर्नु प्रभु, मैले केही गल्ती गरेँ भने मलाई क्षमा गर्नु प्रभु भनेर मैले भनेँ। त्यो दिनमा मैले प्रार्थना गरेन मैले के, अरू बेला जहिले पनि म बिहान उठेपछि प्रार्थना गर्थेँ, त्यो दिन मैले प्रार्थना गरेँ बिर्सेछु। किन बिर्सेछु भन्दाखेरि सासू र बुढी चाहिँ नि दुवैजना आमा छोरी नै बिमारी थियो। अनि पानी ल्याऊ, कुचा लगाऊ, सबै कुराहरू चिया स्या पकाएर यताउति गर्ने गरेर चाहिँ नि अनि त्यहाँबाट मैले सबै कुरो गरिसकेपछि बुढी भाँडा माझ्न लागेको थियो। तब तपाईँ कहाँ जान लाग्यो भने म यसो यसो बडु एउटा को लागि एउटा थाङ्ग्रो लिन जान लागेको छु भनेको, आज जानु पर्दैन भनेर भनेको थियो। रुखबाट जब म खसेपछि मेरो यो ढाड चाहिँ भाँचिसकेको रहेछ। ढाड भाँचियो, हड्डी भाँचियो। त्यसपछि मेरो नसा पनि थिचिसकेको छ। अनि त्यसपछि मलाई चाहिँ नि गाह्रो भयो। अनि म यसो सुतेको थिएँ, उठेर अब म घर जान्छु भनेर जुरुक्क उठेको, यसो मात्र गरेको थिएँ। सर्न खोजेको सरेन, म सर्न सकेन, मेरो खतम भइसकेको छ मेरो खुट्टा। मेरो खुट्टा नै यो कम्मरदेखि तल काम नलाग्ने भइसकेको रहेछ। अनि त्यसपछि म के गर्ने होला, अब म के सोचेँ भने अब घर ज्वाइँ जस्तो मान्छे घरमा बसियो, अब के गर्ने होला, के गर्ला, मेरो बुढीले छोड्ने हो कि अब सासूले के गर्ला भन्नेतिर पो लाग्यो म त।
मनमा अनेक कुरा खेल्न थाल्यो।
त्यस्तोतिर सोच्न थालेँ मैले। म अपाङ्ग भएँ, म अब नसक्ने भएँ, अब मैले के गर्ने होला, मैले दुःख पाउने भयो अब भन्नेतिर लाग्यो। अनि त्यसपछि अनि त्यहाँ कृषिको एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो हात्तीवनमा धारा थियो के, पानी लिन गइरहेको थियो, दाँत मात्रै पानी लिन गइरहेको रहेछ। अनि मलाई देख्यो उसले, देख्ने बित्तिकै दाइ तपाईँ के भयो तपाईँलाई भन्यो। म रुखमा चढेको थिएँ, लडेर यस्तो भइरहेको छु भन्यो। हेत्तेरी दाइ तपाईँले त के गर्नुभएको भन्यो। त्यसपछि तपाईँको घर कहाँ भन्यो। ऊ म पर फाँटमा हो, यहाँ देखाइदिएँ मैले, देखाएर पठाएको। उसले चाहिँ हातमा गाग्रो बोकेर हिँडेको छ, त्यही गाग्रो समेत बोकेर दौडेर आएर बोलाएर लग्यो, मेरो बुढीलाई र सासूलाई लिएर गएछ। अनि लिएर गएर चाहिँ त्यसै मलाई त्यो बोकेर तल रोडसम्म लगिदियो। लगेपछि अब त्यतिखेर फेरि पैसा एक पैसा थिएन घरमा, घरमा एउटा पैसा छैन। अब के उपचार के गर्ने, गाडी चढ्ने भाडा पनि छैन मेरोसँग। त्यसपछि त्यहाँको ग्रिल कारखाना भन्ने एउटा मेटल कारखाना थियो त्यहाँ हात्तीवनमा। हात्तीवनको एउटा साहुले ट्याक्सी भाडा पनि दियो। त्यसपछि त्यहाँ उसले चाहिँ नि ट्याक्सीमा पठाइदियो मलाई। पाटन हस्पिटलमा त्यो साहु पनि गयो, मेरो बुढी पनि गयो, सबै परिवार गयो। अनि त्यो पाटन हस्पिटल गएर त्यहाँबाट मलाई चाहिँ त्यहाँ उपचार गर्न गएको, त्यहाँ भएन। तपाईँको बिमारी चाहिँ नि हड्डीको बिमारी, यो डक्टर पनि छैन, नसाको डक्टर पनि छैन, वीर अस्पतालमा लानु भन्यो। मलाई वीर अस्पतालमा लग्यो सिधै। अनि वीर अस्पतालमा लगेर त्यस्तै 6-7 दिनसम्म, एक हप्तासम्म मलाई चिसो भुइँमा राख्यो, बेडै छैन। अनि अपरेसन गर्नुपर्छ भन्छ, अब ठाउँ छैन, बेडै छैन, कहाँ के गर्ने भन्यो। गर्दा गर्दा अनि यस्तो बिमारीलाई यस्तो चिसो भुइँमा कसरी यत्रो दिनसम्म कसरी राख्ने भनेर सबैजना चर्चको मान्छेहरूले पनि करायो। अनि त्यहाँ हाम्रो मामा ससुराहरूले पनि कराएर झगडा गर्न थाल्यो त्यहाँ गऱ्यो। अनि त्यसपछि मलाई चाहिँ अब्जर्भेसन भन्ने एउटा कोठा रहेछ क्या, रुम रहेछ, त्यो चाहिँ नि 24 घन्टे मात्रै, 24 घन्टासम्म मात्रै बस्नु पाइयो, त्यहाँबाट पाइँदैन भन्यो। अब मलाई त्यहाँ लग्यो, लगेपछि अब बेडै पाएको छैन, अब कहाँ कहाँ जाने, अब कि घर जानु पऱ्यो कि चाहिँ नि अब त्यहीँ बस्नु पऱ्यो। अनि त्यही बस्यो 17 दिनसम्म त्यहाँ बस्यो। बसेपछि मलाई चाहिँ नि पछि अपरेसन गर्नलाई भएन, भेलोर लानुपर्छ भन्छ, भेलोर लगेर खुट्टा काट्नुपर्छ अरे भन्यो।
मेरो खुट्टा कामै छैन, केही थिएन त्यतिखेर। अनि भेलोर लानुपर्छ भन्दै थियो। अनि मलाई त आत्तिएँ, म त ल मेरो खुट्टा काट्यो भने त के होला जस्तो लाग्यो। म खुट्टा पनि नकाट्ने, भेलोर पनि नजाने, कहीँ पनि जान्न, म घरमै लैजाऊ, मलाई घरमा लगिदियो भने। अब अपरेसन गर्ने भन्छ, पटक्कै अपरेसन गरिदिँदैन त्यहाँ हस्पिटलमा। अनि म चाहिँ के भने म घरमै गएर मर्छु बरु, मलाई घरमा लगिदियो भने। परिवारले घरमा ल्यायो। घरमा ल्याएपछि अनि तल, यो तल उठेको थिएन, एक तलको मात्रै थिएँ, तल कोठामा राखेको थिएँ मलाई। त्यसपछि गाह्रो भइरहेको थियो मलाई, दुखिरहेको थियो, पुरा दुख्ने, यो खुट्टाहरू झमझम झमझम गरे जस्तो हुने, बिसुनले पोले जस्तो हुने, त्यो त भइरहेको थियो। अनि पुरा सुकिसक्यो मान्छे। अनि मामा ससुराहरू आएर ल ज्वाइँ त खतम भइसक्यो, अब यस्तो बिमारी त्यसो गरेर राख्नु भएन, कुहाएर त राख्नु भएन नि, अब लानु पर्यो, कसरी हुन्छ भनेर चाहिँ नि उहाँले तिनजना मामाहरू हुनुहुन्छ, मामा ससुराहरू, तिनजनाले 5-5 हजार उठाएर 15,000 बनाएर मलाई जावलाखेलमा नर्सिङ होम थियो कि एउटा हरगन्ज भन्ने नर्सिङ होम थियो त्यतिखेर, अहिले छैन, कहाँ गयो त्यो। मलाई त्यहाँ लगेर भर्ना गरिदियो मामाहरूले। भर्ना गरिदियो। त्यसपछि चर्चको मान्छेले नगरी सुख पाएन। त्यसपछि अनि हनोक दाईहरू आउनुभयो। त्यतिखेर अब निगुण दाई त थिएन, त्यतिखेर गइसक्नु भएको थियो। उहाँलाई देश निकाला गरिदिएको त्यतिखेर पञ्चायतकालमा देश निकाल गरिदिएको।
हो।
त्यसले गर्दामा निगुण दाई थिएन, हनोक दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ आउनुभयो, मलाई हेर्नुभयो। अनि त्यसपछि सबै चर्चको मान्छेहरू आयो, अनि त्यहाँ मलाई प्रार्थना गरिदिए। अनि त्यसपछि अपरेसन हुने भयो। त्यहाँ पनि हतपत मलाई अपरेसन भएन। त्यतै 17-18 दिन त्यहाँ राख्यो। पिसाब एकदमै खराब छ, पिसाब खराब भएपछि अपरेसन गर्नु मिल्दैन, यसलाई चाहिँ नि अब पिसाब सफा गर्नलाई अब ऊ दिनुपर्छ, पानी, सलाइन पानी दिनुपर्छ है, सलाइन पानी दिइरहेछ। अनि पछि अपरेसन भयो मेरो, 18 दिनपछि मेरो अपरेसन भयो। अपरेसन भयो, 8 घन्टा होइन 9 घन्टा जति होला मेरो अपरेसन गरेको। त्यहाँ अपरेसन गऱ्यो, गरेपछि मलाई चाहिँ अपरेसन गरेर 6-7 दिन फेरि त्यहीँ नै राख्यो, बेडमा राखेको छ। त्यसपछि 6-7 दिनपछि घरमा आयो। घरमा आएर मेरो खुट्टा काम छैन, टोइलेटमा लगेर राखिदिन्छ, कहाँ टेक्नु, खुट्टा त टेक्नु हुँदैन, लारालुरो पर्थ्यो। अनि राखिदिन्थ्यो, बेडमै दिसा, बेडमै पिसाब हुन्थ्यो, त्यसो भइरहन्थ्यो। अनि त्यसपछि दिक्क लाग्थ्यो। अनि त्यस्तै मेरो जीवनै त्यस्तै रहेछ भन्ठान्थेँ। अनि प्रभुसँग एकदमै गुनासो गर्थेँ, प्रभु मलाई यस्तो किन भन्थेँ है। त्यसपछि अनि पछि मलाई चाहिँ नि अपरेसन भइसकेपछि अनि त्यो बेल्ट हुन्छ नि, बेल्ट लगाइदिनु पर्छ, त्यसपछि मात्रै उहाँ उठ्नुपर्छ भनेर भनेको डक्टरले। म त खालि पल्टिया पल्टे, उठ्नै पाउँदैन थियो। कति एक महिनासम्म तपाईँको उठ्नै नपाएको बेडमा। अनि बल्ल बल्ल बेड ल्याएर लगाइदियो अनि उठेर बस्ने, यसरी बस्ने, टुक्रुक्क बस्ने सक्ने भएँ। भएपछि अनि पछि हुँदा हुँदा मलाई चाहिँ पिसाबको खराबी भयो, के के थुप्रो औषधि खानुपर्ने हुँदा हुँदा अनि थुप्रो औषधि खानुपर्ने होला, के के भयो, ग्यास्ट्रिक हुने, के के हुने है, धेरै गाह्रो हुन्थ्यो, बिमारी भइरहन्थ्यो। अनि पिसाबको बिमारी धेरै भइरहेको थियो मलाई, रगत पिसाबमा रगत भएको भए हुन्थ्यो मलाई, धेरै त्यस्तो हुन्थ्यो। हुँदा हुँदा पछि मलाई चाहिँ नि पिसाब इन्फेक्सन भएछ। इन्फेक्सन भएपछि, पिसाब इन्फेक्सन भएपछि त्यसपछि मेरो मृगौला काम नलाग्ने भइसकेछ। मेरो मृगौला काम नलाग्ने भइसकेछ। 15 दिनसम्म पाटन अस्पतालमा मलाई भर्ना गरेर राख्यो। जाएर त्यसै एउटा हातमा रगत दिइरहेछ, एउटा हातमा चाहिँ नि पानी दिइरहेछ, सलाइन पानी दिइरहेको थियो। पछि 15 दिनपछि मलाई चाहिँ नि डक्टरले हेरेर चाहिँ नि अब उहाँको मृगौला काम छैन भने, मलाई त केही पनि भनेको छैन डक्टरले। मेरो बुढीलाई भनेको रहेछ, अनि उसले चाहिँ मलाई घरमा उसले भन्यो मलाई, अरूहरूले पनि भने मलाई, उसले भन्यो होला बुढीले होइन, अरूहरूले पनि, तपाईँ त के हो 3 महिना डेट दिएको मान्छे, तपाईँ त सग्लो छ त, मान्छे त राम्रै छ त भन्यो। म त छक्क परेँ, आफै छक्क परेँ पछि त।
भनेपछि तपाईँलाई मृगौला त्यो काम नलागेर डाक्टरले 3 महिनापछि तपाईँ बित्नुहुन्छ भनेको छ डाक्टरले।
अनि पछि 3 महिना जति डेट दिएको थियो होइन। अनि त्यसपछि मलाई लगेर अल्ट्रासाउन्ड गर्न लगायो। अल्ट्रासाउन्ड गऱ्यो। अल्ट्रासाउन्ड गर्दाखेरि यहाँ धेरै प्रार्थना भएको थियो। प्रार्थना चर्चको मान्छे आएर धेरै प्रार्थना गर्थ्यो। उहाँ अनिल आले भन्ने त्यो भन्थ्यो नि अघि नै, मेरो मुटुको लागि उहाँले नै हो मलाई त्यो पास्टर अनिल, उहाँले चाहिँ नि, हजुर
प्रार्थना गरिदिनु भयो। अनि इन्डियाको
सिक्किमको, उहाँले चाहिँ मलाई मृगौलाको बिमारीबाट पनि मलाई उहाँले नै प्रार्थना गर्नुभएको, निको भयो।
हजुर निको भयो त्यसपछि
खै त अब पाटन आश्रम गयो, अल्ट्रासाउन्ड गऱ्यो, गरेपछि तपाईँको मृगौला त ठिक छ
भनेपछि
भन्यो, ठिक छ भन्यो। अनि त्यसपछि ठिक छ भनेपछि म त अचम्मै लाग्यो, खुसी हुनुभयो, के अरे खुसी भयो, म एकदमै खुसी भएँ।
खुसी हुनुभयो।
अनि त्यसपछि घर आयो, अनि सबैजना घरमा पनि सबैजना खुसी भयो। त्यसपछि अनि त्यो भएपछि अनि सबै उहाँ के अरे गोमा त चिन्नुहुन्छ नि होइन, सुन्दरढोकामा गोमाले नै भन्यो मलाई, मामा तपाईँ त 3 महिनाको डेट दिएको मान्छे कसरी बाँचिरहेको छ त भने, उहाँ नै छक्क पऱ्यो।
हजुर गोमा।
अनि त्यसपछि गर्दा गर्दा पछि हुँदा हुँदा मलाई त्यसबाट चाहिँ धेरै मैले प्रभुलाई धेरै धन्यवाद दिएँ। प्रभुले मलाई धेरै यत्रो काम गर्नुभयो, मलाई चङ्गाइ दिनुभयो। मृगौला बिमारीबाट त्यो खत्तम भइसक्यो। 3 महिना डेट दिएको मान्छे आज यसरी प्रभुले मलाई बचाउनु भयो होइन।
आमेन। कति भयो त्यो मृगौला, कति भएको थियो, कति समयसम्म अहिलेसम्म तपाईँ त्यो उँभो हुनुभयो?
प्रभु हजुर मृगौला
लामै समय भयो।
लामो समय भने मतलब त्यो मृगौला खतम हुनलाई त पिसाबको इन्फेक्सन भइरहेको थियो, भइरहेपछि त्यही 2-3 महिनामा त्यस्तो भयो मलाई, त्यस्तो भयो। अनि त्यसपछि अनि मलाई चाहिँ हस्पिटल लगेर भर्ना गरिदियो, त्यस्तो भयो। अनि म एकदमै डक्टरले 3 महिनाको डेट दिएको मान्छे आज म यसरी चाहिँ नि होइन तपाईँहरूको अगाडि मैले बोल्न सक्ने भएको छु।
डाक्टरले यो डेट दिएको कति वर्ष अगाडिको कुरो हो यो?
यो त्यसै होला 22-21 वर्ष होला, 21 वर्ष अगाडिको कुरा।
21 वर्ष अगाडि डाक्टरले मृगौला फेल भएर काम नलागेर बिग्रिएर तपाईँलाई अब 3 महिनापछि डेट दिएको, तपाईँ अहिलेसम्म बाँचिरहनु भएको छ।
हजुर बाँचिरहेको छु भनेदेखि 3वटा कुराबाट मृत्युको सयबाट भनौँ न बाँचेँ नि म, त्यो एउटा त्यो भयो। अर्को कुरो मलाई मुटुको बिमारी, मैले भनिहालेँ अघि नै, मुटुको बिमारीबाट मलाई मुटु हल्लिने बिमारी धेरै समयदेखि थियो। मुटु हल्लिने बिमारी धेरै समयदेखि थियो मलाई चाहिँ नि जम्मा यस्तै 20-25 जोडी भइसक्यो होला त्यतिखेर। अपाङ्ग पहिले सधैँ बेला पनि मलाई मुटु हल्लिन्थ्यो, पछि झन् त्यो के अरे बिमारी भएपछि अपाङ्ग भएपछि झन् मलाई त कमजोर भयो, त्यो कमजोर भएपछि झन् मुटु हल्लिने एकदमै दुख्ने त्यस्तो भइरहेको थियो। अनि त्यसै मलाई उहाँ पाटन हस्पिटलमा गएको उपचार गऱ्यो। अब त्यहाँ पछि गएर त त्यहाँ पनि भएन, गङ्गालाल गयो, गएपछि त्यहाँ उपचार नगरिकन मलाई घरमा पठाइदियो। शुक्रबार बिहिबार गएको मान्छे मलाई आइतबार ल्याउनु तपाईँको बिमारी भनेर त्यो छोरा बुहारीलाई भनेर पठाएछ। मलाई चाहिँ गाह्रो भइरहेछ, घरमा आएको छु, घरमा आएर बेडमा म छटपटिरहेको छु, आया आया भनिरहेको छु, मुटु यसो गरेर समातेको छु, यसरी बसेको छु, दुख्छ होइन, छटपटिरहेको छु। त्यसै त्यो हाम्रो के अरे अर्जुन मेन्डिज, हाम्रो चर्चको अर्जुन मेन्डिज पास्टर हुनुहुन्छ, उहाँले चाहिँ नि सिक्किमको एकजना अनिल आले पास्टर हुनुहुन्छ, उहाँ पनि उहाँलाई ल्याउनु भएको रहेछ। त्यसै यहाँ उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो।
प्रार्थना गर्दा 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 अनि म त एकदमै राम्रो भयो, एकदमै राम्रो भयो, अहिलेसम्म ठिक छ, मुटु एकदम राम्रो छ।
यो कति वर्ष अगाडि यस्तो भएको थियो?
हजुर,
कति वर्ष अगाडिको कुरो?
यो भएको चाहिँ नि त्यस्तै होला 15 वर्ष जति भयो।
15 वर्ष अगाडि।
लास्टमा लास्ट भनेको उहाँले प्रार्थना गरेको लास्टमा चाहिँ नि मुटु हलेको लास्ट चाहिँ नि मेरो 15 वर्ष जति भयो होला। अनि एकदमै अनि राम्रो भयो।
त्यसपछि तपाईँ पूर्ण रूपमा चङ्गाइ हुनुभयो।
त्यसपछि त्यो दुईवटा मृत्युको सयबाट म बाँचेँ नि, बाँच्यो। अनि प्रभुलाई मैले धेरै धन्यवाद दिएँ। त्यसपछि अर्को कुरो भने दमको बिमारी, दमको बिमारी अहिले पनि छ, दमको बिमारी अहिले पनि छ, तर त्यतिखेर चाहिँ धेरै गाह्रो भयो मलाई। त्यतिखेर त्यस्तै होला 12 वर्ष जति होला, 12 वर्ष जति होला मलाई चाहिँ नि दमको बिमारले साह्रै भइसकेको थियो। अनि मलाई पाटन हस्पिटल लग्यो, छोरा बुवाले लग्यो, उपचार गरेर ल्यायो। अनि तपाईँको बिमारी सधैँ यहाँ अब हस्पिटलमा अक्सिजन दिएर मात्र हुँदैन, घरमा लानु, घरमा लगेर अक्सिजन दिने गर्नु, सिलिन्डर ल्याएर ग्यास सिलिन्डर ल्याएर चाहिँ नि अक्सिजन दिने गर्नु भन्यो। यहीँ ग्यास सिलिन्डर ल्याएर अक्सिजनको अनि यहीँ अक्सिजन दिएर राखिछोडेको थियो मलाई, राखिछोडेको थियो। पछि अनि उहाँ फेरि उहीँ अनिलले उहाँले नै प्रार्थना गर्नुभयो, उहाँले नै प्रार्थना गर्नुभएको। अनि मेरो दमको लागि हिँड्न सक्ने भयो। पहिला त म व्हिलचेयरमै थिएँ, व्हिलचेयरमा हिँडिरहेको थिएँ। अनि व्हिलचेयर पछि अनि डक्टरले मलाई सकेसम्म तपाईँले चाहिँ नि व्हिलचेयर प्रयोग नगर्नु, त्यहाँबाट पनि के अरे व्हिलचेयर पनि छोडेर त्यहाँबाट बैशाखी टेक्छ भने बैशाखी टेकेर पनि एउटा लट्ठी टेकेर हिँड्नु पऱ्यो। अनि बैशाखी छोडेँ मैले, बैशाखी छोडेर हिँड्न थालेँ। अनि एउटा लट्ठी लौरो लिएर टेकेर हिँड्न लागेको। अनि त्यो लौरो टेकेदेखि चाहिँ अलिक लडेँ कि म धेरैचोटि कतै बाटोमा हिँड्दाखेरि लडेँ। लडेको कारणले मैले अनि पछि त्यो लौरोले छोडेर अनि बैशाखी नै टेक्न थालेँ। किनभने मेरो यो रड हालेको छ ढाडमा अपरेसन गरेर, त्यो रड 3-4 टुक्रो भएछ भाँचेर, एउटा दुईवटा छ, एउटा चाहिँ राम्रै छ, एउटा रड चाहिँ नि भाँचेछ, 3-4 टुक्रो भएछ। त्यसले गर्दामा मैले बैशाखी टेक्नै पऱ्यो, टेकेर हिँडिरहेको छु। म टाढा टाढा हिँड्न सक्दिनँ, तर पनि चर्चमा जाने आउने, अनि कतै कहिलेकाहीँ यसो कतै जानु भने लगन खेल्नु यताउति बजारतिर जान सक्छु बैशाखी टेकेर। तर म व्हिलचेयरमा होइन, बैशाखीमा जान्छु, गरिरहेको छु। अनि यो सबै परमेश्वरको then हो। परमेश्वरले मलाई यसरी 3टा मृत्युको सहायबाट मलाई बचाउनु भयो परमेश्वरले। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि त
तपाईँको यो जीवनमा अब तपाईँले तिनवटा आफ्नो अनुभव सुनाउनु भयो होइन, कसरी तपाईँ चाहिँ एकदमै दुःखबाट भएर होइन एउटा सपाङ्ग हुनुभयो, त्यसपछि अपाङ्गताको पनि जीवन तपाईँले भोग्नुभयो, सपाङ्गताको जीवन पनि भोग्नुभयो होइन, दुवै जीवन। यो जीवन भोग्दै गर्दा तपाईँलाई कस्तो, अहिले तपाईँ प्रभुपट्टि धन्यवादी हुनुहुन्थ्यो के अरे हुनुहुन्छ, त्यो बेला पनि हुनुहुन्थ्यो नै पक्कै नै। अहिलेको र त्यो जीवन सम्झिँदा अहिले तपाईँलाई कस्तो लाग्छ
त्यो जीवन सम्झिँदा मलाई पहिला त सुरुमा त मलाई म चाहिँ नि अब संसारमा छु, मलाई चाहिँ गाह्रो, मलाई यस्तो अपाङ्ग अवस्थामा मान्छेले हेला गर्छ होला, परिवारले हेला गर्छ होला भन्नेतिर लागेको थिएँ।
भन्ने? हजुर।
तर परिवारले राम्रै मलाई चाहिँ गरेको छ। मेरो बुढीले धेरै स्याहार्यो मलाई, दिसा पिसाब स्याहार्यो, अनि उसले धेरै स्याहार्यो, उसले मेरो लागि धेरै उसले दुःख गर्यो। दुःख गर्दा उसले मेरो कारणले उसले पढे त पढाइ छैन उसको, तर पनि उसले एउटा राम्रो काम भेट्यो। उसमा के अरे यो के अफिस हो, बालबालिकाहरूलाई सुस्त मनिष भएको बालबालिकाहरू हेर्ने, उसलाई स्याहार्ने, त्यो बच्चाहरू स्याहार्नलाई त्यो कता हो भैँसीपाटीतिर सराएको छ अहिले।
हेर्ने।
हाम्रो तीर्थ थापा चिन्नुहुन्छ हो, उहाँले त्यो चलाउनु भएको छ, उहाँले नै त्यो काम दिनुभएको हो है।
हजुर, तीर्थ
त्यो उसले चाहिँ त्यो काम गरिरहेको थियो, राम्रै थियो, सुगरको बिमार थियो। अनि एउटा उसले चाहिँ नि उसको मप्रति उसको चाहिँ नि धेरै ऊ भयो कि चिन्ता भयो, उसको धेरै मप्रति उसको चिन्ता भयो। अब श्रीमान यस्तो छ, म एउटाले कमाएर के गर्ने होला, छोराछोरी सबै अल्लाला बाला छन्, काम गर्न सक्दैन, के गर्ने होला, धेरै उसले चाहिँ फिक्री गर्नु थाल्यो। पछि गर्दा गर्दा अनि पछि चाहिँ नि ऊ धेरै रोगी भयो, सुगरको बिमार थियो। सुगरको बिमारी भएपछि अनि पछि उसलाई पनि मृगौलाको कारणले खतम भयो। मृगौलाको बिमारी भयो, मृगौलाको बिमारी भएपछि अब म अपाङ्ग, म के गर्न सक्दिनँ, छोराहरू ऊ छ, अल्लारे छ, उनीहरूले के गर्न सक्दैन, काम गर्न सकेको छैन। काम गरेर उनीहरू गरे पनि उनीहरूले आफै पेट पाल्न मात्रै काम गर्न सक्छ, उपचार खर्च केही छैन, के गर्ने। अनि मैले चर्चमा भने, आराधना चर्चमा, अनि मेरो अफिसमा त्यो बाटी काम गर्ने त्यो टुटे पानीमा लेप्सी चर्च छ, त्यहाँ चाहिँ नि एनएलटीमा चाहिँ त्यहाँ पनि मैले सहयोग मागेँ। अनि अलिअलि गर्दा गर्दा केही सिप लागेन, उसलाई गरेँ मैले। अब आफू बोकेर हिँड्न सक्ने, केही गर्न सक्ने होइन, अब केही गर्न सक्दैन। अब धेरै उपचार वीर अस्पताल लगेर पनि मैले उपचार पनि गरेको उसलाई। डायलिसिस गर्ने भनेर मैले खोजेँ, मैले कति 20,000 खर्च गरेर मैले डायलिसिस गर्नुलाई सबै सामान किनेको थिएँ, किनेको। अनि त्यतिले पुग्दैन, सधैँ त्यो एक दिन गरेर त पुग्दैन डायलिसिस गर्न त, आजीवन गर्नुपर्छ त। त्यसले गर्दा म के गर्नु त भनेर हामी सासू ज्वाइँ सासू सल्लाह भयो, जेठो छोरो र हामी तिनजना सल्लाह भयो। गरेपछि अनि उनीहरू नाति हजुरआमाले सल्लाह भएछ, नगर्नु डायलिसिस केही पनि नगर्ने, किनभने अब जग्गा यो घर बेचेर पनि उहाँ निको हुनु हो भने के होइन, निको हुनु होइन, त्यो थापन थुपन हुनु मात्रै हो, केही लाग्दैन, नगर्ने भन्न थाल्यो। त्यहाँबाट त त्यो क्यान्सल भयो, डायलिसिस गर्न छोड्यो। त्यसै अनि ल्यायो, घरमा ल्यायो, घरमा ल्याएर त्यस्तै 3 महिना जति बाँच्यो होला। अनि त्यसपछि त्यो गयो, उसले छोडेर गयो, उसले छोडेर गयो। आज मलाई उसले छोडेर गई, छोडेर गयो। तर पनि म परमेश्वर हुनुहुन्छ मेरो साथमा भनेर म चित्त बुझाउँछु, परमेश्वरसँग प्रार्थना गर्छु। गर्दा गर्दा उसले अब उसले छोडेर गयो। पछि हुँदा हुँदा मेरो जेठो छोराले पनि मलाई छोडेर गए। तर पनि अहिले म धेरै प्रभुलाई धन्यवाद दिइरहेको छु मैले, किनभने परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, म त्यही सम्झिन्छु। दिनु मलाई प्रभुले मलाई धेरै कुरा दिनु, परिवार दिनुभयो, परिवार दियो, घर दिनुभयो, होइन, घर दिनुभयो, सबै कुरा दिनुभयो। तर अन्तिममा गएर म यस्तो अवस्थामा आएँ, यस्तो अवस्थामा आएर मेरो श्रीमती पनि उसले पनि छोडेर जान पर्यो, मेरो छोराले पनि छोडेर गयो, होइन। तर पनि म प्रभुमा चित्त बुझाएर बसेको छु अहिले। प्रभुलाई धन्यवाद होस्, प्रभुले दिनुभएको थियो, होइन, प्रभुले नै दिनुभयो।
तपाईँले ठुल्ठुलो होइन आफ्नो जीवनमा घटना परिघटना देख्नुभयो, श्रीमतीको पनि उहाँ बित्नुभयो, छोरा पनि बित्नुभयो, तपाईँ आफै अपाङ्गता हुनुहुन्छ। अहिले प्रभुप्रति तपाईँ धन्यवादी हुनुभएको छ। अब जीवनमा के गर्ने इच्छा छ तपाईँलाई?
अब जीवनमा, मेरो जीवनमा चाहिँ कस्तो भने मैले अरू त के गर्न सक्छु र, अब बाहिर गएर कतै अब म सुसमाचार सुनाएर हिँड्न जान सक्दिनँ होइन, चर्चमा जान्छु अनि घरमा मेरो छोरा बुहारीहरूलाई सङ्गति गराउँछु, सङ्गति गर्छु, उनीहरूसँग गरिरहेको छु। अब प्रभुको सेवकाई गर्नलाई अब के गर्ने त भन्दाखेरि यस्तै भनौँ न है, साक्षी गवाही र साक्षी बनेर परमेश्वरमा साक्षी र गवाही बनेर मानिसहरूलाई परमेश्वर चिनाउने त्यो इच्छा छ मेरो, गरिरहेको छु।
तपाईँ यो अवस्थामा पनि प्रभुको काम गर्नलाई, सुसमाचार सुनाउनलाई तपाईँको जोस घटेको छैन।
छैन, मेरो जोस अहिलेसम्म छ। मेरो जोस चाहिँ अझ पनि प्रभुमा अगाडि बढ्ने, आफू पनि अगाडि बढ्ने, म आफू पनि सिक्ने, अनि मैले चाहिँ नि धेरै मान्छेलाई चाहिँ गवाएर मलाई जे भएको थियो होइन त्यो सबै म प्रभुलाई चाहिँ के अरे मान्छेलाई सुनाउने, प्रभुले मलाई जे गर्नुभएको थियो सबै मान्छेलाई सुनाउने विचार छ, गरी पनि रहेको छु।
तपाईँ यो अहिले अवस्थामा जुन उसमा हुनुहुन्छ, तपाईँ आफै अपाङ्गता हुनुहुन्छ, के कसैले सहायता गरेछ सरकारले, सङ्घ संस्थाले तपाईँलाई?
मलाई सहयोग भनेको आराधना चर्चमा हुँदाखेरि उहाँहरूले गरिरहनु भएको थियो, अलिअलि यसो औषधि खर्चहरू गरिरहनु भएको थियो। अहिले पछि चर्च कता कता के के भयो भइसकेपछि अनि त्यसो भइसकेपछि हामी सबै यता एक ग्रुप आएर चाहिँ एउटा मण्डली खोलेर बसेका छौँ, अहिले पनि छ होइन। त्यसपछि हामीले चाहिँ नि अब म के गर्ने त भन्दाखेरि खालि प्रभुको
सरकारले केही सहायता गरेछ? सरकारबाट के भयो?
सरकारले सहयोग भनेको त्यही ऊ मात्र हो, भत्ता दिन्छ,
के भत्ता दिन्छ? कति दिन्छ तपाईँलाई?
सस्तो एकदमै थोरै पैसा दिन्छ।
थोरै दिन्छ।
पहिला पहिला 300 दिइरहेको थियो, बल्ल बल्ल 600 बनायो, 600 बनाएर अहिले 4 महिना जति भयो हामीलाई बढाएर कति हजार दिन्छ,
पुग्छ त्यसले तपाईँलाई?
हजार होइन 1600 दिन्छ अहिले महिनाको, 4 महिनाको 66 के अरे 6400 आउँछ।
1600। त्यसले पुग्छ?
उपचार खर्च अब यो दुईवटा कोठामा मान्छे राखेको छ, त्यसको भाडा उठाउँछु। छोराहरूले के भन्यो भने हामी दिन सक्दैन, तपाईँलाई कमाएर हामी दिन सक्ने होइन, हामी आफैलाई परिवार पाल्न गाह्रो छ, तपाईँलाई दिन सक्दैन, त्यो कोठाको भाडा लिएर चलाउनु, के के गर्नुपर्ने हो खर्च गरेर सबै गरेर अनि तपाईँ उपचार गर्नु भनेर भने मलाई भनेको थियो। जेठा छोरा कान छोरा मिलेर सल्लाह गऱ्यो। त्यसपछि अनि मैले दुईवटा कोठा दिइरहेको छ, 7000 जति आउँछ। 7000को बत्तीको पैसा तिरेर, पानीको पैसा तिरेर, फोहोरको पैसा तिरेर, के के तिर्नुपर्ने हो तिर्यो। तिरेर रहेको पैसाले म औषधि उपचार खर्च गर्छु। अनि पुग नपुग धेरै गाह्रो छ,
यदि तपाईँलाई हजुर, यदि कसैले तपाईँलाई सहायता
गाह्रो छ। सहायता भनेको कतैबाट पनि छैन।
यदि
सहायता त्यो चर्चबाट चाहिँ नि म एकचोटि झनै झनै मरिसकेको थिएँ। अस्ति पनि पाटन हस्पिटलमा कोही पनि गइदिएको थिएन, म एक्लै गएको थिएँ। डक्टरले तपाईँको बिमार चाहिँ खतरा छ, तपाईँ के गर्नुहुन्छ अब भनेर मलाई इमर्जेन्सीमा लग्यो। अचानक मलाई भएको त केही पनि छैन, सही केही पनि छैन है। डक्टरले लगेर त्यो तपाईँलाई चाहिँ नि खतरा भन्छ के भन्यो होला भन्छ। अनि त्यसपछि म खास गरी त्यो के को लागि हो बिमारी भएर गएको थिएँ, पिसाबको लागि हो कि के को लागि गएको थिएँ। त्यसै अनि डक्टरले मलाई इमर्जेन्सी लगेर राख्यो, तपाईँ मान्छे डाक्नुहोस्, तपाईँको मान्छे को छ भने छोरो उहाँ अफिसमा छ यातायातमा भने बोलाउनु पऱ्यो। अनि बोलायो, चर्चको मान्छे पनि बोलायो, फोन गरेर मैले चर्चको मान्छे पनि बोलायो। बोलाएपछि अनि त्यहाँ उपचार गर्यो। मलाई सात थरीको औषध के औषध दियो कि मलाई 7वटा सुई दियो। मलाई किन दियो थाहा छैन मलाई। सुई दियो, सुई दिएपछि मलाई पहिला छोरा आउँदा आउँदै चर्चको मान्छे आउँदा आउँदै मलाई एउटा सुई दिइसकेको थियो, के पनि भएन।
अनि पछि बेडमा बसेर चर्चको मान्छे पनि आइपुग्यो, अनि छोरो पनि आइपुग्यो। आएपछि मलाई त त्यो औषधि एकैचोटि दियो, सुई दियो। पहिला त एउटा सुई त पहिला दिइसकेको थियो, 6वटा सुई एकैचोटि दिएको। दिएपछि मलाई त के गरौँ के गरौँ भयो, मलाई एकदमै गाह्रो भएर आयो। टोइलेटमा जाउँ जाउँ लाग्ने, दिसा पिसाब गर्न लाउने, अब मन लाग्ने, गयो दिसा पनि भएन, पिसाब पनि भएन। फेरि अनि धेरै गाह्रो भयो, कस्तो कस्तो त्यो जिउ गले जस्तो भएर आउने। अनि बेडमा सुतेँ, बेडमा सुतेँ, त्यहाँबाट गाह्रो भयो, सुत्नु पनि सकेन, भर्नु पनि सक्दैन। छोरालाई च्यापेँ, च्यापेर ल म त मर्लाई भने भने। अनि छोराले मलाई च्यापेर बस्यो, ल के भयो त भनेर भन्यो। अनि त्यसपछि सबैजना प्रार्थना गरेर बसेको छ, चर्चको मान्छेहरू प्रार्थना गरेर बस्यो, प्रार्थना गरिदियो। प्रार्थना गरेपछि म निदाएको छु, त्यहाँ मलाई सुताएको छ, सुताएर अनि म निदाएको छु। निदाएपछि भरे 1:30 बजे मलाई घरमा ल्याएको। त्यसपछि मलाई थाहा थिएन चर्चको मान्छेले सहयोग गरेर रहेछ।
भनेपछि तपाईँलाई गाह्रो अप्ठ्यारो पर्दा चर्चको मानिसहरूले पनि सहायता गरिरहेको छ।
हजुर,
अहिले यदि कोही हाम्रो मान्छेहरूले तपाईँलाई हेरिरहेका छन् दर्शकहरूले, तपाईँलाई सहायता गरे भने गर्न सक्छन् उहाँहरूले तपाईँलाई सम्पर्क गरेर?
यो त गर्न सक्नुहुन्छ, उहाँले दिनुभयो भने त, कसैले दिनुभयो भने त हुन्थ्यो
आग्रह गर्न चाहनुहुन्छ उहाँहरूलाई, होइन?
लाग्छ। किनभने मलाई औषध उपचार गर्नलाई अलिकति मुस्किलै छ, गाह्रो छ मलाई। त्यो भत्ता दिने त कति 4 महिनामा एकचोटि दिन्छ, 4 महिना एकचोटि दिएको त्यसले अब एउटा न एउटा केही त टर्छ टर्न त, तर सधैँ त पुग्दैन मलाई त। दमको औषधि लिइरहनुपर्छ, दमको औषधि लिइरहेको छु, ग्यास्ट्रिकको औषधि खाइरहेको छु। र त म परमेश्वरसँग प्रार्थना गर्छु, सङ्गति गर्छु छोरा बुहारीसँग। अनि जे होस् अलिकति राम्रो छ, राम्रै छ ज्यान राम्रै छ। अलिकति मलाई कतै हिँड्नलाई पिसाबकोले गर्दामा पिसाब चुहिन्छ है, पिसाब चुहिन्छ, त्यही भएर युरिन ब्याग लाएर बस्नुपर्छ, त्यहाँ कतै जानु पाउँदैन। गुडनेस एफएममा पनि मैले गरेँ, बोल्ने मौका पाएँ।
बोल्ने मौका पाउनुभयो, प्रभुलाई धन्यवाद,
त्यहाँ पनि अब साक्षी दिएँ, मैले गवाही दिएको छु। त्यहाँ गएर म हाम्रो प्रगति मण्डलीमा गवाही दिँदा दिँदा मैले गवाही दिइरहेको बेलामा धेरै मान्छेहरू त्यहाँ मेरो गवाही सुन्न आयो। गवाही सुन्दा सुन्दा त्यो गेटबाट भित्र जब मान्छे पस्यो, तिनीहरू आफैले गवाही दिदियो। मैले गवाही दिएको को होला त्यो गवाही दिने मान्छे? अनि उहाँले चाहिँ नि गवाही दिएको हामीले सुन्यौँ। सुनेको कारणले चाहिँ नि म बिमारी थिएँ, जुन बिमारी थिएँ, मेरो बिमारी एकदमै बिमारी थिएँ। म गेटबाट पस्ने बित्तिकै म निको भयो, उहाँको गवाही सुनेर मैले विश्वास गरेँ भनेर चाहिँ नि भन्दै थियो। साँच्चै नै त्यो गवाहीमा म एकदमै परमेश्वरले सुन्नुभएको रहेछ है, म खुसी भएँ एकदमै। त्यो मान्छेहरूले त्यो भन्दाखेरि है, उनीहरू प्रभुको महिमा भएको होस्।
प्रभुको महिमा भएको होस्।
त्यसपछि अनि अरू भनेको त अब अझ पनि म गवाही दिन सकौँ होइन, धेरैले सुनिराख्नु भएको होला। अनि त्यसै उहाँहरूले मेरो लागि प्रार्थना गरिदिउन् होइन। धेरै गवाही दिनु छ, मैले साक्षी दिनु छ मेरो विषयमा होइन। अनि परमेश्वरको कुराहरू मैले अरूलाई सुनाउनु छ होइन। अनि त्यही हो। तपाईँहरू सबैले चाहिँ जसले मेरो यो गवाही सुन्नुभएको छ होइन, कति अक्रिस्चियन होला, अक्रिस्चियनले पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँले पनि हेर्नुहोस्। साँच्चै नै तपाईँहरूले पनि मेरो गवाही सुनेर, मेरो साक्षी सुनेर तपाईँले पनि विश्वास गर्नुहोस्। यदि परमेश्वरले यदि मलाई निको नपार्नु भए, म उहिले नै म परमेश्वरमा नभएको भए, मैले परमेश्वरलाई विश्वास नगरेको भए, प्रभु ईश्वरलाई मैले विश्वास नगरेको भए म उहिले नै सिद्धिसक्थेँ, म मरिसक्थेँ। आज यसरी म बोल्न सक्ने थिएन होला।
तपाईँहरूले पनि विश्वास गर्नुहोस् भन्छु। मेरो गवाहीबाट, मेरो साक्षीबाट तपाईँले पनि सुनिदिनुहोस्, राम्रोसँग सुन्नुहोस्। त्यसपछि तपाईँले यदि कसैले प्रभुलाई चिन्नु भएको छैन भने तपाईँले पनि विश्वास गर्नुहोस्। साँच्चै नै परमेश्वर अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ। हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही त हामीलाई चाहिँ नि हरेक रोग बिमारबाट बचाउनुहुन्छ है। तपाईँले सबैले विश्वास गर्नुहोस् भन्न चाहन्छु। जसले विश्वासी हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ होइन, सबैले मेरो लागि प्रार्थना गरिदिनुहोस्। किनभने प्रभु अझ पनि म परमेश्वरमा यसरी अहिलेसम्म बाँचिरहेको छु, कतिसम्म बाँचेला परमेश्वरले मलाई बचाउनुहुन्छ, त्यतिखेरसम्म म प्रभुको सेवा गर्नेछु, प्रभुको गवाही दिने, साक्षी दिने हरेक म गर्दै जानेछु भन्न चाहन्छु।
हुन्छ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, जय मसीह।
जय मसीह।